नेपालको इतिहासमा प्रेस स्वतन्त्रताको र प्रेस सजगताको र प्रेसको प्रभावकारिताको यो लेभल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि मात्रै प्राप्त भएको छ। मलाई लाग्छ आज पत्रकारले आफूलाई लेखे लागेको हरेक कुरा लेख्ने र प्रश्न उठाउने जुन वातावरण प्राप्त भएको छ, यो संवैधानिक व्यवस्थाले नै त्यो कुराको आधार तय गरेको छ। नत्र विगतमा कुनै न कुनै सन्दर्भमा कुनै न कुनै प्रश्नमा रिजर्भ भएर बस्नुपर्ने या बोल्दाखेरि पनि विचार गर्नुपर्ने थुप्रै समस्या हुन्थ्यो। त्यो भएको हुनाले यो व्यवस्था प्रेस स्वतन्त्रताको स्वर्णिम युग भन्ने जस्तै रहेको छ। यो अवस्थामा यो व्यवस्थालाई उल्ट्याउने प्रवृत्ति जसले फेरि हिजोकै निरङ्कुशतातिर देशलाई धकेल्न चाहन्छन्, त्यो प्रवृत्ति कता कता सामाजिक सञ्जाल र अन्य क्षेत्रमा मौलाउँदैछ। यो प्रवृत्तिलाई हराउनु हामी सबै सच्चा लोकतन्त्रवादीहरूको कर्तव्य हो र यसको निमित्त आफ्नो ठाउँबाट सचेततापूर्वक पहल गरौँ भन्ने म पत्रकार साथीहरूलाई विशेष निवेदन गर्न चाहन्छु। जहाँसम्मलाई अब युवा स्वरोजगारको सिर्जना, रोजगारको सिर्जना र यसमा भएको उपलब्धिको कुरा गर्नुभएको छ, एउटा विहङ्गम र जटिल विषय हो। किनभने लाखौँ मान्छेलाई रोजगारी दिने कुरा, त्यसको आधार तय गर्ने कुरा, त्यसको वातावरण निर्माण गर्ने कुरा, त्यसका लागि नीति निर्माण गर्ने कुरा, संरचना निर्माण गर्ने कुरा, आधार तय गर्ने कुराका थुप्रै श्रृङ्खलाहरू हुने गर्छन्। यो क्षेत्रमा हामीले के भनेका छौँ भने अब कृषिलाई विशेष प्राथमिकता दिने र लाखौँ युवाहरूलाई कृषिमा आत्मनिर्भर बनाउने कुरा, त्यसपछि औद्योगिक उत्पादनतिर जनशक्तिलाई केन्द्रित गर्ने वातावरण निर्माण गर्ने कुरा, पर्यटन पूर्वाधार र पर्यटन सम्बन्धी एउटा गुरु योजना मार्फत त्यसलाई सम्बोधन गर्ने र लाखौँ युवालाई लैजाने कुरा, शिक्षा र स्वास्थ्यमा जनताको सुलभ पहुँच प्राप्त पुर्याएर योग्य जनशक्ति निर्माण गर्ने कुरा, यो पक्षमा थुप्रै काम भएका छन् र भइरहेका छन्। जहाँसम्म गुणात्मक रूपमा देखिने प्रकारले रोजगारीको समस्या अहिले हल भइसकेको अवस्था होइन। गुणात्मक रूपले हल हुने अवस्था अहिलेको अहिले यो एक वर्षभित्रै श्रीलङ्का जाने बाटोमा देश छ भनिरहँदा सायद यो अपेक्षा पनि कसैले गरिसकेकै थिएन। तर हामीलाई के लाग्छ भने हामीले ठिक ढङ्गले काम गर्न पायौँ भने यो एउटा प्रस्थान बिन्दु छिटै नै हुन्छ।
कहिलेसम्म हुन्छ होला त त्यसो भए? यो एक वर्षभित्र पनि केही न केही हदसम्म त केही यति हजार व्यक्ति अथवा यति व्यक्तिहरूलाई चाहिँ हुनु
र त्यो कुराको तथ्याङ्क त अहिले मसँग छैन, त्यसमा प्रगति भएको छ र सरकारले आज प्रधानमन्त्रीज्यूले त्यो ल्याउनुहुन्छ, तपाईँले सोध्नु भएको छ, म यो विषय तथ्याङ्कसहित आएर तपाईँसँग राख्नेछु।
तथ्याङ्क त राख्नु पर्यो नि माननीयज्यू।
दोस्रो, एक वर्ष टिक्नु नै उपलब्धि भन्ने कुरा आएको छ। एक वर्ष टिक्ने कुरा नै उपलब्धि होइन। मैले उपलब्धिका थुप्रै चाङ अगाडि सारेको छु। मलाई के भन्छु भने हामीले नगरेका कामहरूलाई प्रचार गरिदिनुहोस् भनेर त पत्रकार मित्रलाई हामी भन्दैनौँ, तर हामीले गरेका राम्रा कामहरू, राष्ट्रले गर्व गर्ने कामहरू र युवाहरूले आशा गर्ने कामहरू जुन यो जटिल र सङ्घीन मोडमा भएका छन्, ती कुराहरूलाई पनि गरेको अर्थमा तपाईँले प्रचार गरिदिनु पर्यो भन्ने हाम्रो अनुरोध छ। त्यस कारणले टिक्नु पनि उपलब्धि हो, किनभने थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय डिजाइनमा अहिलेको परिवर्तनको नेतृत्वदायी शक्तिलाई असफल बनाउने र परिवर्तनलाई नै असफल बनाएर देशलाई पछाडि फर्काउने षड्यन्त्रमा एक वर्ष टिक्नु नै सफलताको कुरा त हो नै, तर एक वर्षमा कुर्सीमा टाँसिन र टिक्ने मात्रै काम भएको छैन, थुप्रै युगान्तकारी र असाधारण काम भएका छन् जो मैले भनी पनि सकेको छु। विरोधका लागि विरोध गर्नेहरूका लागिसँग त हाम्रो कुनै जवाब छैन। उहाँहरूले
यो विरोध होइन नि।
तपाईँले भनेको कुरासँग मैले भनेकै छैन। यो कतिपय छन् जो जति राम्रो गरे पनि देख्दैनन्, यस्तो चर्चा पनि छ।
हो, सरकारले गरेका कमी कमजोरीमा खबरदारी गर्ने कुरा, सरकारलाई ध्यानाकर्षण गराउने कुरा छ। तर कतिपय यस्तो प्रवृत्ति छ जसले यो व्यवस्थालाई समाप्त गर्नु छ। यो व्यवस्थामा नेतृत्व गरेको सरकारले राम्रो गर्यो, जनताको पक्षमा गर्यो भन्ने कुरा उनीहरूले भन्न थाल्यो भने त त्यसपछि यो व्यवस्था कसरी बदनाम हुन्छ, कसरी यो व्यवस्था असफल हुन्छ? त्यो अर्थमा मैले भन्न खोजेको हो। मिडियाकर्मीले सोधेको एउटा प्रश्नप्रतिको मेरो असहमति, आपत्ति होइन। जहाँसम्म बालुवाटारमा पदाधिकारी बैठक भन्ने कुरा छ, सामान्यतया हामीले पार्टीका सबै कामहरू पेरिस डाँडामा गर्दै आएका छौँ। हामीले पार्टीका कार्यक्रमहरूमा पार्टी कार्यालयमा नै गर्छौँ र त्यो परम्परा हामीले बसाएका छौँ। हो, यस्ता एकाध चिजहरू भएका छन् जो धेरै जनतालाई मन परेका छैन। त्यो कुरा रोक्नुपर्छ भन्ने हाम्रो पनि सुझाव छ। अब आज किन राखिएको भन्ने विषयमा त मैले तपाईँहरूलाई भन्न सक्दिनँ, त्यो कुरा टप लेभलमै भएको कुरा हो। तर हाम्रो पनि माग के हो भने पार्टीका हरेक बैठकहरू सरकारी काड्डामा होइन, ती पार्टीका आधिकारिक संरचनामा र पार्टीले निर्धारण गरेका कुनै त्यस्ता ठाउँहरूमा गरिनुपर्छ भन्ने हाम्रो कुरा पनि छ। तर अहिले माओवादी अहिलेको सरकारको पालामा एउटा कुरा भन्नै पर्छ, विगतको तुलनामा पार्टीका कार्यक्रम बालुवाटारमा गर्ने कुरा गुणात्मक रूपले कमी भएको चाहिँ यो सत्य हो।